व्यवसायहरू ठप्प परिराखेको छ। यो किनभने हामीले छिमेकी राष्ट्रसँग जसरी त्यो त्यहाँको पैसा चाहिँ नेपाल ल्याउने जुन मापदण्ड बनाएका छौँ, हामीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि हिजो यो कुरा राख्यौँ र गभर्नरले गभर्नर स्तरीयबाट नभएर यो मन्त्री स्तरीयबाट चाहिँ सकिन्छ भन्ने करिब करिब धारणा आयो। अब अहिले पनि करिब करिब अब पहिला त 25,000 रहेछ, हिजो मैले 50,000 भन्दा पहिला त 25,000 भन्दा बढी क्यारियन गर्न नपाउने भने रहेछ। अहिले चाहिँ तपाईँको आइसकेपछि 5,000 अमेरिकन डलर भनेपछि नेपालको करिब करिब त्यही 5 लाख भनौँ न, त्यही रेन्जमा अहिले ल्याउन पाउँछ भन्ने भयो हिजो। तर त्यो पनि 100 रुपैयाँको नोट बराबर र त्यहाँभन्दा मुनि मात्र नेपालमा ल्याउन पाइने व्यवस्था भयो। अब विशेष गरेर भारतबाट नेपाल आउने पैसाको कुरा गर्दैछौँ हामी। अब त्यो पैसा 100 रुपियाँको नोट यदि 5 लाख मान्छेले कसैले ल्याउन चाह्यो भने अब एक झोला मात्र होइन, एक बोरा पैसा ल्याएर आउनु पर्यो। होइन, यो समस्याको समाधान चाहिँ अर्थमन्त्रीजीले कसरी गर्नुहुन्छ? किनभने देशको इकोनोमी त चलायमान गर्नु पर्यो। र फेरि अर्को एउटा चाहिँ के छ भने जस्तो यदि पैसा त्यो ल्याउन सक्दैन भने एटिएम चाहिँ यहाँ सीमित ब्याङ्कहरू जस्तै पन्जाब नेसनल ब्याङ्कको र एभरेस्ट ब्याङ्कको जोइन्ट भेन्चर छ, अनि उनीहरूको एटिएमले काम गर्छ। एसबिआई भन्ने नेपालको ब्याङ्क होइन, यो भारतको ब्याङ्क हो, त्यो भए भने उसको ब्रान्चहरूले पनि काम गर्छ एटिएम, तर अन्य ब्याङ्कका एटिएमहरूले नेपालमा काम गर्दैनन्। अब त्यो भएपछि नेपालमा पैसा आउने प्रक्रिया रोकियो। यो चाहिँ किन नखुलाउने र यो किन यस्तो समस्या आइपर्यो, यसलाई चाहिँ कसरी निराकरण गर्ने, यो प्रश्न चाहिँ मेरो अर्थमन्त्रीज्यूलाई छ र यो निराकरण गरून् भन्ने एउटा प्रश्न यो भयो। सँगसँगै अर्को एउटा प्रश्न चाहिँ गजबको अहिले के भइदियो भने सबभन्दा ठुलो समस्या नेपालमा अस्ति मात्रै जम्मू कश्मीरको पहलगाममा एकजना हाम्रो नेपाली युवा सुदीप नेउपानेको धर्म अर्को भएकै कारणले गर्दा उहाँको हत्या गरियो। तर दुःखलाग्दो कुरो नेपालमा धर्मान्तरणका लागि चाहिँ पैसा आउँछ। अघिल्लो वर्ष मात्रै भर्खरै अमेरिकन संसदमा 100 अर्ब भन्दा 100 मिलियन भनौँ, करिब करिब नेपालको 13 देखि 14 अरब रुपैयाँ नेपालले धर्मान्तरणका नाममा खर्च गर्यो भनेर अमेरिकाको सिनेटमै यो कुरा उठेको छ। र यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रोबाट आउँछ। त्यो अनुमान गर्ने भने त्यो नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीतिले त्यो कुरा किन रोकेको छैन? भर्खरै एउटा रिपोर्ट के आएको छ भने एउटा HHRD भन्ने एउटा संस्था छ जसले नेपालमा आतङ्कवादीहरूलाई फन्डिङ गर्छ। त्यो संस्थाले मात्र अघिल्लो पटक 1,10,000 अमेरिकन डलर युएस, त्यो पनि युएसआइडीबाट अनुदान प्राप्त गरेको छ। र तिनीहरूले चाहिँ के भने नेपालमा चाहिँ पैसा ल्याउने, नेपालमा खर्च गर्ने, धर्मान्तरण गर्ने अनि नेपाली नै मारिदिने। अनि यो चाहिँ किन रोकिएको छैन, यसको प्रावधान के छ? होइन, विभिन्न किसिम यहाँभन्दा अगाडिको समाज कल्याण परिषदको एउटा रिपोर्ट हेर्नुभयो भने अघिल्लो वर्ष 11 अर्ब पैसा चाहिँ इसाईकरणका लागि नेपालमा आएको छ भने यो चाहिँ के हो त? हाम्रो संविधानले चाहिँ धर्मान्तरण गर्न पाइँदैन भनेको छ नेपालको संविधानले। अब विभिन्न किसिमको हामीले कानुन बनाएका छौँ, ती कानुनले पनि धर्म प्रचार प्रसार गर्यो भने नेपालमा जेल सजायसम्म हुन्छ भनेर हामीले कानुनी व्यवस्था गरेका छौँ। तर अनि यसरी तपाईँको पैसा आउने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको अर्थ मन्त्रालय र नेपाल सरकारका सम्बन्धित निकायहरूले यो काम चाहिँ के गरेको छ, यसको जवाफ चाहिँ हामी माग्छौँ र यही मैले प्रश्न राखेँ।